ओम गणेशाय नमः। ओम परमात्माय नमः। ओम सरस्वतीयै नमः। ओम पुरुषोत्तमाय नमः। ओम कृष्णाय वासुदेवाय हरये नमः। ओम गोविन्दाय नमः। ओम देवकी नन्दनाय नमः। ओम वासुदेव सुतं देवं कंसं तारं मदनं नमो नमः। आदरणीय भक्तजन, सदा झैँ मेरा युट्युब च्यानलमा पुरुषोत्तम भगवानको महात्म्य समस्त भक्तजन समक्ष पञ्चदशो अध्याय यसरी प्रवचन हुँदैछ। ओम उवाच। अथ पञ्चदशो अध्याय श्री नारायण उवाच। श्री नारायणले भन्नुभयो, त्यसपछि वसुदेव श्री नारायणले भन्नुभयो, त्यसपछि सुदेव ब्रह्माले दुवै हात जोडेर हर्षले दङदास भएको स्वरमा भक्तहरूलाई दया गर्ने ती श्रीकृष्ण भगवानको स्तुति गर्न थाले। हे देव, हे देवसे, हे तिनै लोकलाई अभय दिने हे प्रभु, तपाईलाई नमस्कार छ। हे सर्वेश्वर, चराचरका स्वामी, तपाईलाई नमस्कार छ। म तपाईको शरणमा परेको छु। हे भक्त, हे सबभन्दा ठुलो देवता, हे शरणागत वत्सल, शरणमा पर्नेलाई प्यारो गर्नेवाला प्रभु, मलाई रक्षा गर्नुहोस्। हे जगतबन्ध, जगतका समस्त प्राणीहरूले नमस्कार गरिने हे प्रपन भए भञ्जन, शरणमा परेका प्राणीहरूको भयलाई नाश गरिदिने प्रभु, तपाईलाई नमस्कार छ। तपाईँ जयको स्वरूप हुनुहुन्छ, जय दिने हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार हुनुहुन्छ, विश्वमै व्याप्त हुनुहुन्छ, विश्वको कारणको पनि कारण हुनुहुन्छ। सारा विश्व नै विश्वको नै रक्षक हुनुहुन्छ, दिव्य हुनुहुन्छ, अन्त्यमा विश्वलाई प्रलय गर्ने हुनुहुन्छ, विश्वरूप हुनुहुन्छ। प्रभु नै फलको बीज हुनुहुन्छ, फलको आधार हुनुहुन्छ, फलको फेद हुनुहुन्छ, फल फलाउने हुनुहुन्छ। तपाईँ नै तेजको रूप हुनुहुन्छ। तपाईँ नै सबै प्राणीलाई प्रकाश दिनुहुन्छ, सबै तेजस्वीहरूमा श्रेष्ठ हुनुहुन्छ। तपाईँ नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नाच्नेवाला हुनुहुन्छ। तपाईँ नै विष्णु अर्थात् व्यापक हुनुहुन्छ। तपाईँ नै वसुदेव अर्थात् देवताहरूको वासस्थान हुनुहुन्छ। तपाईँ नै दीनवत्सल अर्थात् दुखीहरूलाई दया गर्ने हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईलाई म बारम्बार ढोग्दछु। हे जगत प्रभु, जगतैका स्वामी, तपाईको स्तुति गर्न ब्रह्मा पनि, ब्रह्मा आदि गरिएका देवताहरू पनि सक्दैनन् भने म हे जनार्दन, थोरै बुद्धि भएको म मूर्ख मनुष्य म कसरी सक्दछु? अत्यन्त दुखी दया लाग्दो न्याउरो यो तपाईको परमभक्त मलाई किन वास्ता गर्नुहुन्न? हे प्रभु, संसारमा तपाईको त्यो लोकबन्धु त्यो कसरी बेकार भयो? वाल्मीकिले भन्नुभयो, सुदेव ब्राह्मण यस्ता प्रकारले विष्णु भगवानको स्तुति गरेर हरि अगाडि खडा रहे। तिनको यस्तो वचन सुनेर मेघको जस्तो गम्भीर स्वर भएका हरि भगवानले यस्तो भन्नुभयो। हरिले भन्नुभयो, हे वत्स, हे बाबु, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्तै राम्रोसित सम्पन्न गर्यौ। हे तपस्याका धनी, हे बुद्धिमान, तिमी के चाहन्छौ त्यो कुरो मलाई बताऊ। तिम्रो तपस्याले प्रसन्न भएको म त्यो कुरो तिमीलाई दिनेछु, किनकि यस्तो महान कर्म पहिले कसैले पनि गरेका थिएनन्। तब वसुदेवले भने, हे नाथ, हे दीनबन्धु, हे दयानिधि, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने हे विष्णु, हे पुराण पुरुषोत्तम, मलाई सत्पुत्र सज्जन छोरो दिनुहोस्। हे हरे, मेरो नभएको जस्तो छोरो नभएको जस्तो सुनसान गृहाश्रम मलाई मन परेन। यस्ता प्रकारको ती ब्राह्मण वसुदेवको वचन सुनेर भगवान हरिले भन्नुभयो, हे ब्राह्मण, तिमी छोरो छोडेर अरू जे माग्छौ त्यो दिन नहुने कुरो भए पनि तिमीलाई म दिनेछु। हे वत्स, हे बाबु, ब्रह्माले तिम्रा लागि पुत्र सुख निर्माण गर्नुभएकै छैन, अर्थात् लेख्दै लेख्नु भएको छैन। तिम्रो निधारमा लेखेका सबै अक्षरहरू मैले हेरेँ, त्यहाँ 7 जन्मसम्म तिमीलाई पुत्र सुख छँदै छैन। हरिको यस्तो प्रकारको वज्रले हाने जस्तो निठुर निर्दयी कुरो सुनेर ती वसुदेव ब्राह्मण फेद छिनालेको रुख चाहिँ पृथ्वी तलमा डलाङ्ग पछारिए। पतिलाई त्यसरी ड्वाङ्ग पछारिएको देखेर पत्नी गौतमी अत्यन्तै दुखित भइन्। छोराको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै रुन लागिन्। पछि धैर्य धारण गरेर ती पत्नीले पछारिएको पतिलाई भनिन्, गौतमीले भनिन्, हे नाथ, हे स्वामी, उठिदिनुहोस्, उठिदिनुहोस्, के मेरो वचन सम्झनुहुन्न? ब्रह्माले निधारमा जो सुख दुःख लेखिदिनु भएको छ मनुष्यले त्यही पाउँछ। रमानाथ विष्णुले के भन्नुहुन्छ? मनुष्य त आफूले गरेका कर्मको फल भोग्दछ। अभागीको उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम त मर्न लागेकोलाई औषधि त्यस्तै निष्फल हुन्छ। जसको भाग्य दायाँ छैन त्यसको सबै काम व्यर्थ हुन्छ। सबै देवहरूमा यज्ञ, दान, तपस्या, सत्य व्रतहरूभन्दा हरिको सेवा श्रेष्ठ कहिएको छ। परन्तु यिनीहरूभन्दा पनि भाग्य सबैभन्दा ठुलो हो। त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर केवल भाग्यको नै भरोसा गरेर चाँडै उठिदिनुहोस्। यस स्थितिमा हरिसित के प्रयोजन छ? ती गौतमकी यस्तो वचन, गौतमीको यस्तो अत्यन्त शोकले युक्त भएको यस्ता प्रकारको कुरो सुनेर दुःखले कम्प छुटेका गरुडले भगवान श्री विष्णुलाई भने, गरुडले भने, हरे, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै नै आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै व्याकुल ती ब्राह्मणलाई देखेर, हे दीनबन्धु, हे दयाका सिन्धु, हे भक्तजनहरूलाई अभय दिने प्रभु, भक्तहरूको दुःख देखि नसक्ने तपाईँको दया आज कता गयो? अहो आश्चर्य, तपाईँ त ब्राह्मणलाई नै देवता मान्ने हुनुहुन्छ। यस्ता तपाईँको धर्म यतिखेर कहाँ गयो? तपाईँका आफ्ना भक्तलाई दिनका लागि ती चारै प्रकारको त्यो मुक्ति तपाईँको हत्केलामै रहेको छ। अहो आश्चर्य छ, तथापि तपाईँका भक्तहरू उत्तम भक्तिलाई छोडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका नामले आठै प्रकारका सिद्धिहरू दास जस्ता भएर रहेका हुन्छन्। तपाईँका आराधनाको महिमा यस्ता प्रकारले चारैतिर सब ठाउँमा विख्यात छ। तब यी ब्राह्मणको यो पुत्रको इच्छा पुरा गरिदिनमा तपाईँलाई के गाह्रो छ? हात्ती दान गर्ने पुरुषलाई अङ्कुश दिनमा कुन परिश्रम पर्छ? यो यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईँका चरण कमलको सेवा गर्ने छैन। पुरुषोत्तमको भाग्यमा जो जो छ निश्चय त्यही त्यही नै मिल्छ। आजदेखि संसारमा यसै कुराको प्रथा चल्छ अनि तपाईँको भक्ति म दिलाई जानेछ गर्न। अनि तपाईको भक्ति त बिलाइ जानेछ। गर्न नसकिने नहुने कुरो पनि गर्न तपाईको सामर्थ्य छ भन्ने विश्वास जताततै विख्यात छ। हे नाथ, यदि तपाई आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास नै नाश हुनेछ। यसकारण तपाई यी ब्राह्मणलाई एउटा छोरो कुनै हालतमा दिनुहोस्। जसरी भक्त सुदामा ब्राह्मणले तपाईको आराधना गरेर उत्तम वैभव ऐश्वर्य प्राप्त गरेका थिए, तपाईकै कृपाले सान्दीपनी गुरुले पहिल्यै मरिसकेको छोरोलाई पनि पाएका थिए। यिनै सब कारणले गर्दा नै पुत्रको चाहना गर्ने ती दम्पति तपाईको शरणमा परेका छन्। यस्ता प्रकारको गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई अमृतको समान मिठो वचन भन्नुभयो। हे चराहरूमा श्रेष्ठ गरुड, यी ब्राह्मणलाई मैले उनले चिताएको जस्तै एउटा छोरो चाँडै नै अहिले देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन सुनेर अत्यन्तै रमाएका गरुडले तुरुन्तै विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्त राम्रो उनको इच्छा अनुसारको छोरो हुने वर दिँदा भए। इति बृहन्नला दिए पुराणे पुरुषोत्तम मास महात्म्ये दृढ दण्डोपाख्याने नारायण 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 नारद संवादे सुवेद वर प्रदानम नामो पञ्चदशोऽध्याय।